Hello everyone, welcome to extra class. आजको एक्स्ट्रा क्लासमा हामी एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको प्रब्लम सल्भ गर्दैछौँ। एमबिएस सेकेन्ड सेमेस्टर च्याप्टर 4 अन्तर्गत, एकाउन्ट बुकको च्याप्टर 4 अन्तर्गत इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङमा रहेको प्रब्लम हो यो। एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको प्रब्लम चाहिँ हामीले बिबिएस सेकेन्ड इयरको एकाउन्टमा नै सल्भ गर्नुपर्ने हुन्छ। तर यो प्रब्लम चाहिँ मैले एमबिएसको book Asmita publication problem number 4.7बाट लिएर आएको छु है त। प्रब्लममा भनिएको छ, Mr. Goit, a newly appointed CFO of Nepalganj Manufacturing Company, assigned his subordinate to prepare income statement for reporting purpose for the following information. From the following information. दिएको इन्फर्मेसन छ सेलिङ प्राइस पर युनिट। हामी यसबाट सेल्स रेभेन्यू निकाल्न सक्छौँ। Selling price per unit into sales unit गर्यो भने सेल्स रेभेन्यू हामीसँग आउँछ है। त्यसै गरी सेल्स इन युनिट यो दुईटालाई मल्टिप्लाई गरेर हामीले सेल्स रेभेन्यू निकाल्ने हो है। त्यो हाम्रो मेन रेभेन्यू नै भयो। अनि प्रोडक्सन इन युनिट भनेको छ 20,000 युनिट, क्लोजिङ स्टक दिएको छ 6,000 भनेपछि यो क्वेसनमा हामीलाई ओपनिङ स्टक नदिएको हुनसक्छ है, किनभने तिनवटा इन्फर्मेसन हामीले दिइसकेको छ, सेल्स युनिट, प्रोडक्सन युनिट्स र क्लोजिङ स्टक दिएछ भने हामी ओपनिङ स्टक सजिलै निकाल्न सक्छौँ है। ओपनिङ स्टकको फर्मुला चाहिँ के हो भन्दा ओपनिङ स्टकको न्यू फर्मुला होइन, मैले क्लोजिङ स्टक हामीले जसरी निकाल्छौँ नि, closing stock is equals to opening stock plus production unit minus sales गर्छौँ होइन। हो, त्यसैले मैले दायाँ बायाँ गरेको। ओपनिङ स्टक भनेपछि अब ओपनिङ स्टक हामीले निकाल्दैछौँ भने ओपनिङ स्टकलाई यहाँ राखौँ, प्रोडक्सन युनिटलाई यता लगाउँ र सेल्स युनिटलाई यता लगाउँदाखेरि के हुन्छ, sales unit plus closing stock minus production unit भन्नुको मतलब कति हुन्छ त हाम्रो सेल्स युनिट भनेको 16,000, क्लोजिङ स्टक भनेको 6,000, 16,000 प्लस 6,000 24,000 माइनस 2,000 गर्नुभयो भने 2,000 20,000, सरी 20,000 गर्नुभयो भने कति हुन्छ, 16 6 22, 2,000 युनिट्स हाम्रो ओपनिङ स्टक आयो। ओपनिङ स्टक चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड निकाल्न काम लाग्छ, ओपनिङ स्टक र क्लोजिङ स्टक है। त्यसपछि डाइरेक्ट मेटेरियल भनेको छ, डाइरेक्ट मेटेरियल भनेको भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हो, यो वानमा पर्छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट वानमा, डाइरेक्ट जति सबै वानमा है, भेरिएबल लेबर, भेरिएबल डाइरेक्ट लेबर पनि वानमा, भेरिएबल म्यानुफ्याक्चरिङ हो, डाइरेक्ट एक्सपेन्सेस वानमा, भेरिएबल म्यानुफ्याक्चरिङ हो, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड नामै काफी छ यो त, भेरिएबल म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै अनडाउटेडली वानमा पऱ्यो। भेरिएबल सेलिङ ओभरहेड, सेलिङ भनेको नन म्यानुफ्याक्चरिङ कस्ट हो, त्यो चाहिँ थ्रीमा पर्छ, भेरिएबल नन म्यानुफ्याक्चरिङ भेरिएबल भइसकेपछि यो थ्रीमा पऱ्यो। भेरिएबल एडमिनिस्ट्रेटिभ यो पनि थ्रीमै पऱ्यो है, एडमिनिस्ट्रेटिभ भन्ने बित्तिकै नन म्यानुफ्याक्चरिङ हो। फिक्स्ड म्यानुफ्याक्चरिङ नामै पुग्यो, टूमा पऱ्यो। फिक्स्ड सेलिङ भनेको फोरमा पऱ्यो, सेलिङ भनेको एडमिनिस्ट्रेटिभ, यो फिक्स्ड कस्ट भएको भएर फोरमा पऱ्यो, र एडमिनिस्ट्रेटिभ भनेको नन म्यानुफ्याक्चरिङ पनि फोरमा पऱ्यो। सेलिङ र एडमिनिस्ट्रेटिभ चाहिँ नन म्यानुफ्याक्चरिङ कस्ट हो र फिक्स्ड कस्ट भएकोले फोरमा पऱ्यो है। यदि हामीले क्लासिफिकेसन गरिसकेपछि अब हामीले भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ अनुसार चाहिँ छुट्टा छुट्टै एप्रोच युज गर्छौँ। भेरिएबल कस्टिङमा हो भने चाहिँ 1 3 2 4, सुरुमा 1 घटाउँछौँ, त्यसपछि 3 घटाउँछौँ, अनि 2 र 4 घटाउँछौँ भने एब्जर्प्सन कस्टिङमा चाहिँ सुरुमा 1 र 2 घटाउँछौँ, त्यसपछि 3 र 4 घटाउँछौँ। अब क्वेसनमा हामीले के सोधेको छ, prepare an income statement for reporting to external user of financial information. ल, यो एब्जर्प्सन कस्टिङ हो कि भेरिएबल कस्टिङ हो? यो हो हाम्रो भेरिएबल कस्टिङ। भेरिएबल कस्टिङ भन्नाले कसरी बुझ्यौँ भने हामीले हाम्रो भेरिएबल कस्टिङको नामहरू के के थियो, मार्जिनल कस्टिङ, मोडर्न कस्टिङ है, त्यस्तै गरी डाइरेक्ट कस्टिङ र इन्टरनल कस्टिङ भनेर हामीले भेरिएबल कस्टिङलाई चिन्छौँ भने एब्जर्प्सन कस्टिङ भनेको चाहिँ conventional costing, indirect costing, traditional costing र एक्सटर्नल कस्टिङ। अब सेकेन्ड रिक्वायर्ड टूमा हामीलाई एक्सटर्नल युजरको लागि भनेर पनि बनाऊ भनेको छ। त्यो एक्सटर्नल युजर भनेको चाहिँ एक्सटर्नल कस्टिङ भयो, त्यो भनेको चाहिँ एब्जर्प्सन भयो र इन्टरनल भनेको भेरिएबल भयो। भेरिएबल कस्टिङ अनुसार बनाऊ भनेको भन्दा सुरुमा हामी 1 3 2 4 को एप्रोच फलो गर्छौँ र इन्कम स्टेटमेन्टमा सबैभन्दा पहिला हुनुपर्ने कुरो भनेको चाहिँ सेल्स रेभेन्यू हो। सेल्स रेभेन्यू भनेको चाहिँ सेल्स युनिट भनेको 16,000 into selling price per unit SPP भनेको 30 गर्नुभयो भने कति आउँछ, 16,000 इन्टु 30 गर्नुहोस् त, आयो 4,80,000। त्यो सेल्स रेभेन्यू भयो। लेस भेरिएबल कस्टिङमा 1 पहिला घटाउँछु, पहिला 1 मात्रै घटाउँछु भनेको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै घटाउँछु, Variable manufacturing cost of goods सोल्डै लेख्दिएँ मैले। ओपनिङ स्टक र क्लोजिङ स्टकको एडजस्टमेन्ट हुने भएको भएर कस्ट अफ गुड्स सोल्ड पनि लेखिदिएँ। अब वानमा पर्ने आइटमहरू सबै हामी यसबाट जोड्दै जाउँ त। डाइरेक्ट मेटेरियल्स भनेको अब हामी चाहिँ म्यानुफ्याक्चरिङ कस्ट भनेपछि हामी प्रोडक्सन युनिटले मल्टिप्लाई गर्छौँ है। 20,000 into direct material 10 per unit, त्यसपछि डाइरेक्ट लेबर into 5 per unit, त्यसपछि direct expenses into 1 per unit र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि इन्टु म्यानुफ्याक्चरिङ ओभरहेड पनि, म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै प्रोडक्सन युनिट मल्टिप्लाई गर्छ, इन्टु 1 गर्नुभयो भने यति मात्र कस्ट हामीले राख्छौँ। यो भनेको 20,000 इन्टु 10 2 लाख, 20,000 इन्टु 5 1 लाख, यो 20,000, यो 20,000। यति गर्नुभयो भने 10 5 15, 15 1 16, 16 1 17, यो भनेको कति भयो त? कस्ट अफ प्रोडक्सन अर्थात् भेरिएबल कस्ट अफ प्रोडक्सन लेख्नु भने हुन्छ इन्टु 17 रुपिस पर्दो रहेछ है। एउटा सामान बनाएको 17 रुपियाँ, भेरिएबल कस्ट अफ प्रोडक्सन चाहिँ 17 रुपियाँ पर्दो रहेछ भन्नुको मतलब इन्टु 17 गर्नु भने यो 1,40,000 हुनु पऱ्यो, ए सरी 3,40,000, 2 1 3, 3,40,000। यो हाम्रो होरिजेन्टली र भर्टिकली दुइटै तरिकाले मिलिसकेपछि अब हामी यसमा एडजस्टमेन्ट गर्छौँ। एउटा एडजस्टमेन्ट के हो भन्दाखेरि ओपनिङ स्टक एड गर्छौँ, क्लोजिङ स्टक लेस गर्छौँ। एड ओपनिङ स्टक र लेस क्लोजिङ स्टक। र ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालु हामीले भ्यालु निकाल्नलाई हामीले पहिला युनिट थाहा हुनु पऱ्यो। क्लोजिङ स्टकको युनिट भनेको 6,000 छ। रेट कुन युज गर्छौँ? कस्ट अफ प्रोडक्सनको जति रेट आएको छ त्यो रेट युज गर्छौँ है। इन्टु माथि आएको छ 17 है, रेट भनेको 17। ओपनिङ स्टकमा हामीलाई ओपनिङ स्टकको भ्यालु भनेको 2000 इन्टु रेट भनेको 17 भन्दा 2000 इन्टु 17 गर्दा 34,000, लेस गर्दा 6,000, क्लोजिङ स्टक चाहिँ 6,000 इन्टु 17 माइनस 6,000 इन्टु 17 गर्दा 1,02,000 हामीले घटाउनु पर्यो। र हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आयो त भन्दाखेरि 2,72,000 कस्ट अफ गुड्स सोल्ड आयो भनेपछि variable manufacturing cost of goods sold भनेपछि यसलाई हामी के लेख्छौँ? ग्रस कन्ट्रिब्युसन मार्जिन। मार्जिन भनेको सेल्स रेभेन्यूबाट भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट घटाउँदाखेरि ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ र ग्रस कन्ट्रिब्युसन मार्जिनबाट अझै पनि हामी के घटाउँछौँ? थ्रीमा के छ हाम्रो? थ्रीमा छ हाम्रो भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट भनेको क्वेसनमा भेरिएबल सेलिङ ओभरहेड छ। सेलिङ ओभरहेड हो। सेलिङ ओभरहेड भनेपछि नन म्यानुफ्याक्चरिङ कस्ट, नन म्यानुफ्याक्चरिङ कस्टलाई हामी सेल्स युनिटले मल्टिप्लाई गर्छौँ। सेल्स युनिट भनेको हाम्रो 16,000 छ इन्टु भेरिएबल सेलिङ ओभरहेड भनेको कति छ त? रुपिस 5 पर युनिट। यहाँ दुईवटा छ है हाम्रो, त्यही भएर यसलाई भेरिएबल नन म्यानुफ्याक्चरिङ भनेर लेखौँ है। भेरिएबल सेलिङ ओभरहेड भनेर लेखौँ, त्यो 16,000 इन्टु 5 र अर्को 5 मात्र हो 50 भएछ, र अर्को भेरिएबल एडमिनिस्ट्रेटिभ त्यो भनेको 16,000। नन म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै हामी सेल्स युनिटले मल्टिप्लाई गर्छौँ इन्टु 4 गर्नुहोस् त कति आउँछ? 16 पञ्चे 80, 16 चौको 64, यो आयो 1,44,000। भने अब 1 र 2, 1 र 3 घटिसक्यो, अब 2 र 4, 2 र 4मा त हाम्रो फिक्स्ड कस्ट छ। पहिला यसलाई ग्रस कन्ट्रिब्युसन मार्जिनबाट घटाउँदाखेरि नेट कन्ट्रिब्युसन मार्जिन 2,08,000बाट 1,44,000 घटाउँदाखेरि 64,000 चाहिँ हाम्रो नेट कन्ट्रिब्युसन मार्जिन आयो। नेट कन्ट्रिब्युसन मार्जिन यति आइसकेपछि अब हामी यसबाट के घटाउँछौँ? 2 र 4, 2 र 4मा फिक्स्ड म्यानुफ्याक्चरिङ र फिक्स्ड नन म्यानुफ्याक्चरिङ यो दुइटै भनेको टोटलमा फिक्स्ड कस्ट हो। पहिला फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट गरौँ, अर्थात् ओभरहेड छ क्वेसनमा, हामी ओभरहेडै लेख्छौँ र fixed non MFG overhead, fixed manufacturing overhead भनेर हामीलाई 40,000 दिएको छ र अर्को 30,000 दिएको छ, टोटल भनेको 70,000 भयो। फिक्स सरी नन म्यानुफ्याक्चरिङ पनि दुईवटा छ है, त्यसपछि यहाँनिर यसो गरौँ, फिक्स्ड म्यानुफ्याक्चरिङ फिक्स्ड सेलिङ ओभरहेड र फिक्स्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर क्वेसनमा दिए अनुसारको सबै कुरो लेखिदिउँ है त। यो आयो कति हजार? 90,000 आयो। 90,000 आयो भने चाहिँ अब 60,000 हाम्रो नेट कन्ट्रिब्युसन मार्जिन र 90,000 घटाउँदा कति आउँछ त? Is equals to 60, 64,000 minus 90,000 गर्दा 26,000। यो भनेको नेगेटिभ ब्यालेन्स आयो, भनेको नेट लस भयो है। इन्कम भएको भए चाहिँ हाम्रो पोजिटिभ हुन्थ्यो र लस भएको कारणले नेगेटिभ आयो, नेगेटिभ भएको कारणले लस भनेर हामीले बुझ्नु पऱ्यो है। नेट लस आयो 26,000 हाम्रो भेरिएबल कस्टिङ अनुसार। यो भयो हाम्रो रिक्वायर्ड वानको सोल्युसन। रिक्वायर्ड टूमा prepare an income statement for reporting to external users. External युजरको लागि भनेपछि अब एब्जर्प्सन कस्टिङ अनुसार बनाऊ भनेको हामीलाई क्वेसन इन्डाइरेक्टली त्यही लेख्थ्यौँ, अन्डर एब्जर्प्सन कस्टिङ। एब्जर्प्सन कस्टिङमा सुरुमा वान नै घट्छ यसमा भने वान र टूको टोटल घट्छ। वान घट्छ भनेपछि यहाँसम्म त सेमै हुन्छ है, मैले यति चाहिँ मेटाइदिएँ, यहाँसम्म चाहिँ सेमै हुन्छ। एउटा कुरा मैले तपाईँलाई भन्न बिर्सेँ, यहाँनिर हामीले नर्मल प्रोडक्सन युनिट दिएको छैन नि होइन। नर्मल प्रोडक्सन युनिट नदिएको कारणले गर्दाखेरि प्रोडक्सन इन युनिट जति छ हाम्रो त्यही नै हुन्छ हाम्रो नर्मल प्रोडक्सन युनिट। र हामीले एब्जर्प्सन कस्टिङ अनुसार यदि प्रब्लम गर्दैछौँ भने हामीले सबैभन्दा पहिला एसएफओआर निकाल्न थाहा हुनुपर्छ है। SFOR standard fixed manufacturing overhead, standard fixed overhead rate मात्र भने पनि हुन्छ। त्यो भनेको चाहिँ fixed manufacturing cost divided by normal production unit, normal unit normal capacity भनौँ, जुन चाहिँ युनिटमा हुनुपर्छ। नर्मल क्यापासिटी छैन भने चाहिँ प्रोडक्सन युनिट नै हाम्रो नर्मल क्यापासिटी चाहिँ 20,000 छ र फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हाम्रो 40,000 छ। भन्नुको मतलब 40,000 डिभाइड बाई 20,000 गर्नुभयो भने एन्सर आउँछ 2 पर युनिट। एसएफओआर चाहिँ 2 पर युनिट आउँछ। र नर्मल क्यापासिटी र प्रोडक्सन क्यापासिटी हाम्रो बराबर छ भने त्यहाँनिर ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सनको केस हुँदैन, त्यसमा हामीले एडजस्टमेन्ट केही पनि गर्नु पर्दैन है। नभए चाहिँ नर्मल क्यापासिटी धेरै छ भने चाहिँ हाम्रो प्रोडक्सन क्यापासिटी थोरै हुँदाखेरि अन्डर एब्जर्प्सन हुन्छ र प्रोडक्सन क्यापासिटी धेरै हुँदाखेरि ओभर एब्जर्प्सन हुन्छ। त्यो केसलाई हामीले प्रिभियस प्रब्लमहरूमा सल्भ गरिसकेका छौँ, कृपया एकचोटि ध्यान दिनु होला। यसमा चाहिँ हाम्रो त्यस्तो केस केही पनि नहुने कारणले गर्दाखेरि प्रब्लम अलिकति सजिलो पनि बनेको छ है। अब यसमा हामीले एब्जर्प्सन कस्टिङ अनुसार 1 र 2 घटाउँछौँ भनेपछि 1 को त हामीले यति यति हुन्छ भनेर थाहा भइसक्यो। 2 मा हामीले यसमा के एड गर्नु पऱ्यो भन्दाखेरि एड भन्दा अलिकति एमेन्डमेन्ट पनि गर्नुपर्छ। अब फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि यसमा जोड्ने भएको गरेर भेरिएबल र फिक्स्ड जोड्दा टोटल म्यानुफ्याक्चरिङ कस्ट हुन्छ of goods sold. Direct material, direct labour, direct expense र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड सेम हुन्छ र फिक्स्ड म्यानुफ्याक्चरिङ चाहिँ थपिन्छ है। यसमा चाहिँ देखाउनु यसरी नै देखाउनु 20,000 इन्टु 2 भनेर देखाउनु होला है। टोटल कस्ट हाम्रो 40,000। यहाँ रेकर्ड भएको पनि 40,000 छ र क्वेसन हामीले दिएको पनि 40,000 छ भनेपछि यसरी पनि बुझ्न सकिन्छ कि यो केसमा अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सनको कुरा हुँदैन भनेर है। 40,000 भइसकेपछि अब सेम अघि नै जस्तै add opening stock less closing stock गरौँ। त्योभन्दा अगाडि पहिला कस्ट अफ प्रोडक्सन निकालौँ। कस्ट अफ प्रोडक्सन भनेको 20,000 इन्टु अघि नै 17 थियो भने अहिले 19 हुन्छ। 19 भएपछि 3,80,000 हुन्छ। यसमा हामी एड ओपनिङ स्टक गरौँ 2,000 इन्टु 19, 19 रेट चेन्ज भयो नि त, त्यही भएर त्यो माथि 17 थियो तल 19 भयो है। लेस क्लोजिङ स्टक 6,000 इन्टु 19, 19 र 19 गर्दा 1,14,000 आयो। र यो हुन्छ हाम्रो total manufacturing cost of goods sold चाहिँ कति आयो त 3,04,000। अब यसलाई एडजस्टमेन्ट केही हुँदैन भने चाहिँ यसलाई ग्रस मार्जिन बिफोर एडजस्टमेन्ट लेखेर गर्नुभन्दा नि यसलाई ग्रस मार्जिन मात्रै लेख्नु है, एडजस्टमेन्ट केही नै हुँदैन भनेपछि बिफोर एडजस्टमेन्ट आफ्टर एडजस्टमेन्ट चाहिँ नलेखेकै ठिक छ है। 1,76,000 हाम्रो टोटल ग्रस मार्जिन आयो है। अब यसबाट हामीले के घटाउँछौँ त less total non manufacturing cost. Total non manufacturing कस्टमा fixed र भेरिएबल दुइटै हुन्छ है त। फिक्स्ड र भेरिएबल दुइटै हुन्छ भनेपछि हामीले माथि रेकर्ड गरेको कुराहरू भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्टमा भेरिएबल सेलिङ ओभरहेड छ, हामीले कति रेकर्ड गरेको छ 80,000 रेकर्ड गरेका छौँ है। 80,000 यहीँ ल्याएर राखिदिनुहोस् है। मैले कपी गर्न पाएँ, तपाईँहरूले चाहिँ लेख्नै पर्छ। भेरिएबल एडमिनिस्ट्रेटिभ ओभरहेड 64,000, यो एमाउन्ट त चेन्ज हुँदैन नि होइन र।
चेन्ज हुँदैन, यो 64,000 यहाँ भयो। त्यसपछि फिक्स्ड सेलिङ पनि राखिदिउँ 30,000, यो 30,000 यहाँ भयो। फिक्स्ड एडमिनिस्ट्रेटिभ राखिदिउँ 20,000, यो पनि यहाँ भयो। 2 र 4मा त्यही आइटम पर्छ नि होइन र? हेर्नु त टूमा हाम्रो सरी 2 होइन 3 र 4, एब्जर्प्सन कस्टिङ अनुसार त 3 र 4 होइन, 3मा दुईवटा आइटम छ, 4मा दुईवटा आइटम छ, त्यही आइटम मैले यहाँ ल्याएर राखिदिएँ। यसलाई मैले सम गरिदिएँ, आयो 1,94,000। र अब हाम्रो ग्रस मार्जिनबाट 1,94,000 हामीले घटाउँदाखेरि चाहिँ 18,000 जुन आयो नेगेटिभमा आयो, त्यो भनेको नेट लस हो। त्यो हामीले बुझ्नुपर्ने कुरा हो। नेट लस हाम्रो 18,000 भयो र हाम्रो नेट लस भेरिएबल कस्टिङ अनुसार 26,000, यो अनुसार 18,000 आयो। हाम्रो रिक्वायर्ड 1 र रिक्वायर्ड 2 को एन्सर सकिसकेको छ। Reconciliation statement showing the cause of difference in the income भनेको छ। रिकन्सिलिएसन स्टेटमेन्ट भनेको एउटा मैले तपाईँलाई सूत्र दिएको थिएँ, त्यो भनेको AO is equals to CV, AOCV भन्नुको मतलब तपाईँलाई एब्जर्प्सन कस्टिङ अनुसारको प्रफिट थाहा छ भने त्यसमा ओपनिङ स्टक एड गर्नुहोस्, क्लोजिङ स्टक लेस गर्नुहोस्, आउँछ भेरिएबल कस्टिङ अनुसारको प्रफिट। कसरी गर्ने त भन्दा ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालु चाहिँ तपाईँले एसएफओआरले मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ है। भन्नुको मतलब यहाँ पर्टिकुलर्स रिक्वायर्ड 3 को है, यो भनेको हाम्रो रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेखौँ। यसमा income under absorption costing add opening stock less closing stock र आउँछ इन्कम अन्डर भेरिएबल कस्टिङ भनेर आउँछ है। इन्कम अन्डर एब्जर्प्सन कस्टिङ भनेको हाम्रो कति छ त 18,000 लसमा छ, 18,000 लस चाहिँ देखाइदिउँ। त्यसपछि ओपनिङ स्टकको भ्यालु चाहिँ कति राख्ने हो त, युनिट हामीलाई थाहा छ 2,000 भनेर, र भ्यालु भनेको चाहिँ ओपनिङ स्टक युनिटलाई चाहिँ एसएफओआर जुन हामीले रिक्वायर्ड 2 को लागि निकालेका छौँ त्यो राख्ने है। त्यसपछि यहाँनिर लेस क्लोजिङ स्टकमा रिक्वायर्ड 2मा हाम्रै 6,000 इन्टु एसएफओआरकै भ्यालु राखिदिने। यो गर्दा 2 दुना 4,000 लेस हुन्छ माइनस 12,000 गर्नुभयो भने आउँछ हामीले निकालेको 26,000 नै एन्सर यसमा आउनु पऱ्यो है त। ल त्यसरी 26,000 एन्सर पनि आएको छ। अब यसमा डिफ्रेन्स आउनुको कारण के हो त भन्दाखेरि डिफ्रेन्स आउनुको कारण हो ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसन। त्यो कसरी डिफ्रेन्स आयो भन्दा हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ फर्स्ट भेरिएबल कस्टिङमा देखाएनौँ र सेकेन्डमा एब्जर्प्सन कस्टिङमा देखाएको कारणले गर्दाखेरि ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुमा जुन डिफ्रेन्स आयो त्यो डिफ्रेन्सको कारणले गर्दाखेरि चाहिँ प्रफिटमा पनि डिफ्रेन्स आयो भनेर एन्सर दिने होला है त। हस् त यति भन्दै म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भिडियोमा केही कन्फ्युजन छ भने कृपया कमेन्ट डाउन गर्नुहोला, म तपाईँहरूको कन्फ्युजन मेटाउने प्रयास गर्नेछु। र मेरो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु र च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching my video.